मकवानपुरगढी गाउँपालिका 5 मजुवा झरना हामी जाँदैछौँ हेर्नको लागि। झरना चाहिँ टाढा छ, लगभग उहाँतिर होला झरना। भिडियो हेर्दै गर्नु होला लास्टसम्म। ओ ल यता हेर हौ केटाहरू। ओइ हामी ल झरनामा जाँदैछौँ, बाटो चाहिँ एकदम झाडी रहेछ। भिडियो लास्टसम्म हेर्दै गर्नु होला है। ल ल हाँसौँ। हामी चाहिँ उहाँ पर जानुपर्छ है गाइज, धेरै टाढो छ। तलतिरको दृश्य हेर्नु एकदम राम्रो छ। ल है गाइज, यताको दृश्य चाहिँ एकदम राम्रो छ। यहाँ तलतिर हेर्नुहोस्, यत्रो बाटो घुमेर आउनुपर्ने छ, धेरै हिँड्नुपर्ने छ यता त। ल गाइज, अब झरनामा हामी पुग्ने बेला लगभग, भिडियो हेर्दै गर्नु होला। ल गाइज, हामी चाहिँ अब झरनामा पुग्न आँट्यो। झरना चाहिँ लगभग ऊ त्यहाँ माथिबाट झर्दैछ, हामी त्यहीँ पुग्ने हो। सबैजनाले हेर्दै गर्नु होला। ल ल गाइज, हामी चाहिँ झरनामा पुग्न आँट्यो है लगभग। भिडियो हेर्दै गर्नु लास्टमा। झरना चाहिँ त्यही हो, एकदम धेरै राम्रो छ। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो रहेछ यहाँतिर। सबैजना हेर्न आउनु होला यो झरना, मकवानपुरगढी गाउँपालिका 5 मजुवा झरना। बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ। अब यहाँ आएपछि अलि चिसो हुन थाल्यो एकदम। त्यहाँ हावा चलिरह, त्यो झरनामा जान सकिन्छ या सकिँदैन ठेगान चाहिँ छैन। भिडियो हेर्दै गर्नु होला है, वहीँ गएर देखाउने कोसिस गर्छु म। त्यो झरनाको पानी बगेर गएको यता चाहिँ, यताको तलतिरको दृश्य पनि एकदम राम्रो छ। ल गाई, झरना चाहिँ यही हो, मजुवाको झरना, हेर्नुहोस् एकदम राम्रो छ। एकपल्ट सबैजना आएर अवलोकन गर्नु होला, पक्कै पनि धेरै राम्रो छ। ल है गाइज, यहाँ चाहिँ अब माथि चट्ट झरनामा यसो टक्क भिजेर आउने होइन, अनि यहाँ तल आएर यसो पौडी खेल्ने एउटा पोखरी जस्तो हामीले बनाइरहेछौँ। अब यहाँ एउटा न एउटा व्यवस्थित त गर्नु पर्छ। ल साथीहरू, झरनामा आउने साथीहरूले चट्ट लाएर झरनामा आउँदाखेरि चट्ट त्यहाँ माथि जाने, त्यहाँ चाहिँ नुहाउने ठाउँ अहिले छैन, यसो भिन्नलाई मात्र जाने। अनि आनन्दले यहाँ आएर सानसानो खालको हामीले सकि नसकी यहाँ ढुङ्गासुङ्गा पल्टाएर यसो अलिकति सानो खालको स्विमिङ पौडी खेल्ने ठाउँ बनाएको छ, पौडी खेल्ने ठाउँ, यसो नुहाइधुवाइ गरेर चट्ट आनन्दले बस्ने ठाउँ पनि यहाँतिर बनाइरहेछ अलिअलि। ल सबैजना एकपल्ट अवश्य अवलोकन गर्नुहोला।